हेलो एन्ड नमस्ते। तपाईँहरूले थाहा पाइसक्नु भएको छ म नेपाल आएको छु। नेपाल आउने क्रममा चाहिँ अहिले चाहिँ म इटहरीमा रहेको छु। इटहरीको यो आइतबारे एनटिसी रोडमा रहेको छु। तपाईँले देख्न सक्नुहुन्छ मार्ट, हाम्रो अर्गानिक मार्ट भनेर जो दुईजना साथीहरू मिलेर नेपालमै केही गर्न सकिन्छ भनेर यहाँका स्थानीय चाहिँ चिजहरूलाई, वस्तुहरूलाई चाहिँ अर्गानिक चिजहरूलाई चाहिँ अर्गानिक हाम्रो मार्ट भनेर चाहिँ जुन खोल्नु भएको छ र आज हामी त्यही अर्गानिक मार्ट भिजिट गर्दैछौँ। तपाईँहरूलाई देखाउनेछु र यहाँनिर उहाँहरू खोल्नु भएको यहाँको चाहिँ ओनर हुनुहुन्छ होइन, स्मारिकाजी यहाँ मेरो साथमा हुनुहुन्छ।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो अर्गानिक मार्टमा।
र आज चाहिँ उहाँले हामीलाई घुमाउनु हुनेछ। उहाँको अर्गानिक मार्टमा के के पाउँछ हेरौँ है त। उहाँले बाँकी जानकारी उहाँले दिनुहुनेछ।
ल यतैबाट सुरु गरौँ। अब हाम्रो चाहिँ यो एकदमै सानो मार्ट छ। मार्ट भनिए तापनि हामीले सानो ठाउँमा यसलाई व्यवस्थित गरेर विशेष गरी नेपाली उत्पादन र पहाडी उत्पादन, हामी यो इटहरी चाहिँ तराई बेसमा भएको भएर चाहिँ यहाँका स्थानीयहरूलाई विशेष गरी पहाडी उत्पादन खुवाउनुपर्छ भन्ने उद्देश्यले यो सुरु गरेका छौँ। यहाँबाट सुरु गरौँ। विशेष गरी अब यो त नर्मल्ली सबै ठाउँमा पाउने भइहाल्यो, तर हाम्रो अर्गानिक मार्टमा के के पाइन्छ भनिरहँदाखेरि चाहिँ यो पनि खोजी भएको भएर हामीले कति कुराहरू चाहिँ त्यसरी पनि ल्याएको छौँ। अब यो मकै छ होइन, यो मकै हामीले यो भोजपुरबाट ल्याएका हौँ। विशेष गरी मैले अघि पनि भने हामीले पहाडी उत्पादनलाई चाहिँ जोड दिएका छौँ। यो सबै पहाडकै हो, यो सङ्खुवासभा, भोजपुर लगायत ठाउँमा उत्पादन भएको हो। यिनीहरू कति कुराहरू यिनीहरू चाहिँ अब हामीले विभिन्न जिल्लाबाट कलेक्सन गरेका छौँ। त्यसै गरी दालहरू रहेको छ। यो दालहरू पनि सबै चाहिँ हामीले भोजपुर, धनकुटा र सङ्खुवासभाबाट कलेक्सन गरेका छौँ। यो अचारको आइटमहरू भयो। त्यसै गरी घिउ छ, इलामको घिउ। इलाम भन्ने बित्तिकै अब यो नामै काफी छ होइन, इलामको उत्पादन हो यो। सङ्खुवासभाको सक्खर भयो, गुन्द्रुक भयो। अनि यो सबै चाहिँ हामीले धेरैभन्दा धेरै जिल्लाहरूबाट चाहिँ कलेक्सन गर्ने प्रयास गरेका छौँ। अब यहाँ छ असला माछा। असला माछा चाहिँ यो सङ्खुवासभाकै हो। असला माछा भन्ने बित्तिकै सबैलाई सङ्खुवासभा भनेर नै आइहाल्छ। यो टिमुर भयो, ग्रिन टी भयो, जिम्बु छ। त्यसै गरी हाम्रो यो चाहिँ कल्पको आइटमहरू हो। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको मातहतमा रहेर उहाँहरूले यो उत्पादन गर्नुभएको छ। यो चाहिँ हामीले यसलाई मसिनो चामल भन्छौँ। यो पनि सङ्खुवासभामै उत्पादन भएको हो। यो ठेकुवा छ। यो ठेकुवा चाहिँ नेपाली केही युवाहरूले चाहिँ आफ्नोलाई यो उहाँहरूको समुदायको खानेकुरालाई चाहिँ ब्रान्डिङ गर्नुभएको छ। त्यसै गरी यो पनि नेपाली उत्पादन नै हो। मन्दिरा फुडले चाहिँ कागती, यो जुनार र किवीलाई चाहिँ आफ्नो ब्रान्डिङ गर्नुभएको छ, यसलाई ड्राई बनाएर। त्यस्तै सुकुटी रहेको छ, यो खोटाङको सुकुटी हो होइन। अनि अर्को छ कोदाली। कोदालीको यो पनि नेपाली ब्रान्ड नै हो। हामीले विशेष गरी सबै नेपाली उत्पादनलाई मात्रै हाम्रो अर्गानिक मार्टमा चाहिँ राखेका छौँ। यो चाहिँ गाजाको थुक्पा भनेर भनिए तापनि यहाँनिर विभिन्न कुराहरू मिक्स छ, जस्तै जौ, मकै, भटमास होइन, ह्याम्प दाना, ह्याम्प पिना बनेको यो चाहिँ थुक्पा हो। धेरैजनाले रुचाइ पनि दिनुभएको छ। यो चाहिँ फुड कलर होइन, यो चाहिँ यसको नेचुरल कलर हो। एकदमै हेल्दी छ। मैदा खान नहुनेहरूलाई, विशेष गरी अहिले मैदा एभोइड गर्नेहरूले चाहिँ एकदम धेरै रुचाउनु भएको छ।